ओइ ओइ Shit, oh, I'm so sorry, please God. Oh God sake, Baba. Baba, oi. Really so ashamed. तर त्यस्तो ऊ होइन, प्र्याङ्कै गर्न भने I swear Baba, I swear on you, I swear on myself, I swear on anything Baba. यो अय्या
From vlog.
From Vlogs.
From.
From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs, From Vlogs. Guys, welcome to Pram Vlogs. अब आज म वार्मअप गरिरहेको छु। वार्मअप गरिरहेको छु किन थाहा छ? लास्ट टाइम अमृताले मलाई प्र्याङ्क हानेको थियो है, खतरा प्र्याङ्क हान्यो। सेकेन्ड टाइम मैले फेरि ट्राई गरेँ, काम गरेन। Guess what? एकचोटि फेरि ट्राई गर्नेवाला छु। I don't know के हुन्छ, थाहा छैन, कसरी गर्ने भन्ने पनि थाहा छैन। अहिले ऊ के गरिरहेछ पनि थाहा छैन। म यसै चेस खेलिरहेको छु, त्यति बाहिर गइरहेको छैन। ऊ रिसाइ पनि रहेछ, कराइ पनि रहेछ। त्यही मौका सदुपयोग गरेर I'm gonna prank her. कसरी? वेल त्यो त हेर्दै जानुपर्छ, तर मेन कुरा चाहिँ म त्यही नै भन्नु पर्ला, तिमीलाई वालिङ लाएर छोडिदिन्छु। तिमीले मलाई बुझेनौ, मैले पनि तिमीलाई दुःख दिएँ होला टाइपको यताउति कुराकानी गरेर होइन। अनि विचार मिलेन, हामी केही समय गर्नुपर्छ कि भनेर यसो फेरि प्लान गरेको जहिले पनि फेल हुन्छ भइरहेछ। के गर्ने त, जाम त जाम। हेर मैले के गर्दैछु, डर लागेको हो मलाई। के गरेँ भन्ने होला, बिचरा फेरि कस्तो माया लाग्दो छ कि, अनि इमोसनल भइहाल्छ। अलिकति लाउड हुन पनि गाह्रो छ। त्यहाँ माथि बाबु के गर्दैछ, सो एउटा ट्राई गरौँ, लाउड नहौँ, सफ्टै हौँ होइन। अनि क्यामेरा लुकाउनतिर नथालौँ, हातमै लिएर जाऊँ खिच्दै सिरियस भएर। Let's see के हुन्छ। Okay, all the best acting.
अब एउटा मेसेज थियो तिम्रो लागि, के छ ठिक छ हालको? एउटा मेसेज थियो, मैले रेकर्ड गरेको थिएँ होइन, कन्टिन्यू रेकर्डै गरिरहेको छु। तिमी सुन्छौ कि पहिला कुरा गर्ने? पहिला मेसेज सुन्छौ कि कुरा गर्ने? मैले यहाँ रेकर्ड गरेको छु।
सुनौँ।
मेसेज सुन्ने बाहिर
ल हिँड बाबासँग हिँड, बाबा जाने
होइन, प्र्याङ्क होइन, त्यसरी हाँस्नु पर्दैन, प्र्याङ्क होइन, सिरियस मेसेज हो।
ल अब एकैचोटि सिरियसमा चाहिँ के हुन्छ?
सुन्ने त्यहाँ गएर कि पहिला डिस्कसै गर्ने?
के हो भन न त पहिला।
होइन, अब यो चाहिँ
मलाई त हाँस उठिरहेको छ।
होइन, अब यहीँ लाइभै होस् जे होस् होइन, मैले त खासमा तिमीलाई रेकर्ड गर्न मलाई राइट छ कि छैन पनि थाहा छैन, तर यो मेसेज मोस्टली यो भिडियो अब हाम्रो लास्ट नै हुन्छ होला सँगै।
किन
अब त्यसको कारण अब तिमीलाई पनि थाहा होला, धेरै मलाई पनि थाहा होला होइन, I'm not joking. तिम्रो पनि अब अनुहार आओस् भने जस्तो तिमीलाई लाग्छ भने चाहिँ म खिचिदिन सक्छु, केही छैन होइन। अहिले तिमीलाई अब हाँसो ल्याएर चाहिँ केही छैन,
मेरो अनुहार चाहिँ किन आउनु पर्यो?
तर म तिमीलाई यसरी उयो क्रेजी भएको र म गेमै खेलेर बसेँ भनेर त्यस्तो गरेको चाहिँ मलाई सकिनँ, म आफै पनि क्रेजी भइरहेको छु होइन। थिङ्क हामीले केही डिसाइड गर्नुपर्छ होला, केही ग्याप लिनुपर्छ होला।
के गर्नु?
दुईवटा अप्सन छ,
के अप्सन?
एउटा चाहिँ अब कि पर्मानेन्टली छुट्टिनु पऱ्यो होइन, होइन भने अब केही समय ग्याप लिनु पऱ्यो। तिमी वालिङ गरेर बस्यो भने अब होला बाबुलाई पनि अब तिमीले कराउँछु के छ त्यो तिमीले आफूले हुर्काउने प्रोसेस होला होइन, त्यसमा मैले केही अन्यथा गर्नु मिलेन, भन्न पनि मिलेन। अब ठिक छ, बाबु अलि हुर्किन्जेलसम्म गएर वालिङ गएर बस्यो भने,
त्यसलाई बाहिर लिएर आउनु छोरालाई।
साँच्ची भनेको मैले यो भिडियो चाहिँ हाम्रो लास्ट होस्। यसै प्र्याङ्क गर्ने भनेको थियो होइन।
अनि होइन होइन, हजुरलाई चाहिँ एकैचोटि के भयो भनेको के?
होइन, मैले धेरै सोचेँ नि, म तिमी मात्रै होइन, म पनि धेरै मतलब सोच्न त स्वाभाविक हो नि।
अब आफैलाई थाहा रहेछ त म गेम
हामी लाउड झगडा गरेर अहिले छुट्टिने त्यो बेलै छैन। मैले तिमीलाई खिचेको पनि छैन धेरै, यसो बेला बेला मात्रै हो होइन।
अब गेमै खेल्दैछु भन्ने थाहा रहेछ त छोड्दिनँ नि त खेल्नलाई।
अनि बच्चाको अगाडि अब त्यस्तो गर्ने भन्ने छैन। यहाँ होस्, हामी दुईजना पछि कुरा गरेको, अब मम्मी बुवाले पनि हेर्नुहुन्छ होला होइन, के कसो हो कुरा खिच्छ के खिच्दैन पनि थाहा छैन।
खोइ मेरो फोन, त्यसले फोन लिएर क्यामेरा लिएर हिँडिहाल्छ नि त्यसले। छोड्छ छोराले भुइँ खिचिरहेको थियो।
के गर्ने होइन, मैले जे जोक गरेको होइन, मलाई पनि हाँस उठ्ला केही समय हाँसो फुत्केला होइन, साँच्ची भनेको।
अब के गर्ने भन्नु नि त तपाईँ। अब म त के भन्नु,
तिमीलाई प्र्याङ्कै जस्तो लागिरहेछ होला, तर तिमीलाई थाहा छ I'm not that good in prank. मलाई सिरियस हुन पनि खासै राम्ररी आउने त होइन, तर पनि अब यो समय नै त्यस्तै। म तिमीलाई यसरी बौलाएको हेर्न चाहँदैन, सक्दिनँ नै कि होइन, साँच्ची सक्दिनँ।
म कहाँ बौलाएको?
म आफै पनि बौला भइरहेको छु होइन। यो हामीले हाल्नै पर्छ भन्ने पनि छैन भिडियो युट्युबमा, युट्युबको लागि बनाएको होइन।
के गर्ने त भन्नु नि त तपाईँले।
दुईवटा अप्सन दिएँ, त्यसमा के गर्ने भन्नेमा चाहिँ अब
भएको चाहिँ के हो भन्नु न पहिला, भएको चाहिँ के हो?
तिमीलाई पनि थाहा छ, राम्ररी थाहा छ।
मलाई के थाहा हुनु र भने?
अब तिमीले चाहेको जस्तो हस्बेन्ड पाएनौ होला, अझै तिमीलाई अझै राम्ररी राख्न सक्ने कोही पाउँथ्यो होला
त्यो त अब जोसँग बिहे गरे पनि, चाहे हजुरले अर्को केटीसँग बिहे गर्नु, चाहे मैले अर्को केटासँग बिहे गरौँ।
होइन। अब तिमीले घरिघरि मलाई त्यो सुनाउने, तिमीले राम्रो रिलेसन पाउँथ्यौ होला होइन, तिम्रो बाबा मम्मीले हेरेको खोजे भए अझै राम्रो पाउँथ्यौ होला।
भन्नु पनि मेरो लागि पनि त हर्टफुल नै त हो नि होइन।
अब त्यो त बाबा जोसँग झगडा भए पनि बोलिन्छ, कराइन्छ, एकछिन सकिन्छ, अनि त्यसपछि अब त्यो भनिहालिन्छ नि त्यो कुरा।
होइन भनिहाल्यो नि भन्ने मात्रै कुरा पनि होइन खासमा होइन। मलाई यो चाहिँ अब भिडियोमा अब हाम्रो यसै युट्युब सुट्युब बनाइरहेको भिडियोमा पनि भइरहेकोस् कमसेकम। तर एउटा चाहिँ के छ भन्दाखेरि अब तिमी कहिले पनि
छोरोले खिच्छ।
दुखी नहो, अब केही छैन, उसले जसरी खिच्छ क्यामराम्यान हेलो त तिमी ममासँग जाने कि बाबासँग बस्ने?
मम रे। होइन मलाई हाँस उठेको कि हजुरले एक त त्यस्तरी बरु मैले बरु भन्थेँ होला, हजुर त्यस्तो भन्ने मान्छे नै होइन। बेकार केही न केहीसित
होइन अब तिमी दुखी भएको म हेर्नै सक्दिनँ कि, बरु तिमी केही समय अलि त्यहाँ अब खुला वातावरणमा बस्यो भने केही छैन, त्यो रेकर्डिङ भएर नभएर पनि त्यो कुरा अब ठुलो कुरा
केही भएकै छैन त्यहाँ। के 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 खिचिसक्यो त्यसले त्यहाँ।
त्यो मम्मी बाबाको अलिक इम्पोर्टेन्ट कुरा छ छोरा है।
अगाडि रेकर्डिङ भन्नु
होइन यो रेकर्डिङ भए पनि नभए पनि केही छैन, रेकर्डिङ भए पनि नभए पनि केही छैन। मैले यो अहिले खासमा खिच्न लागेको चाहिँ अब तिमीलाई पनि पछिलाई होस् थाहा होस्, यो भिडियोमा जति मेरो अधिकार छ त्यति नै तिम्रो पनि छ हेर होइन। म खिच्दैछु, मलाई आफूलाई पनि यो डिसिजन लिन बहुत बहुत टाइम लाग्यो। तिमीलाई लाग्दो हो म त्यहाँ चेसै खेलेर बसेको छु होइन, तर होइन म सोचेर नि बसिरहेको
त्यो फोन लिएर आउँछु र मेरो फोन लिएर आऊ प्रमो, मेरो प्रमो फोन लिएर आऊ, ऊ त्यहाँ फोन लिएर आऊ, जाऊ फोन लिएर आऊ मामुको, जाऊ।
छु। जाऊ मम्मीको फोन लिएर आइदेऊ रे, जाऊ जाऊ मम्मीको फोन ल्याइदेऊ रे।
ऊ त्यहाँ हेर त मङ्की आइरहेको छ त्यहाँ, देऊ त फोनमा, देऊ त, देऊ त।
यो भिडियो रेकर्डिङ अब भनिहाल्यो, तिम्रो उता माइतीमा पनि उत्तिकै एक्सेस होस् होइन, मेरोमा पनि उत्तिकै एक्सेस होस्, हामी छलफल गरौँ।
होइन छलफल चाहिँ के गर्ने हो भनेको कि
मैले प्र्याङ्क गरेँ होइन, साँच्ची भनेको
होइन। ल बुझेँ मैले प्र्याङ्क गर्नु भएन, तर ल भन्नु नि त रिजन के हो त, ल रिजन भन्नु नि त।
भनिरहनु पर्छ।
त्यो भनिराख्नु त किन पर्दैन, किनकि अब
होइन यस्तो हाम्रो विचार मिलेन मेन कुरा। मलाई पनि यो कुरा भन्न खासै गाह्रो त गाह्रो, अब सुरुमै
विचार अनि 3 वर्षपछि मिलेन विचार,
त्यही त होइन, विचार त्यस्तै नै हुँदो रहेछ। मान्छे परिवर्तनशील छ, परिवर्तित रूपहरू के के हो भन्ने चिजहरू चाहिँ बिस्तारै नै थाहा हुँदै जाँदो रहेछ।
अनि बिहे गर्न आएर ल्याएर बिहे गरेर ल्याएर 3 वर्षपछि विचार मिलेन भन्न पाइन्छ?
होइन म जिम्मेवारी त्यही त भन्दैछु, त्यसमा हामीले दुईवटा अप्सन मैले त्यही भएर सुरुमै राखेको छु कि त हामी अब दुइटै ठ्याक्कै पर्मानेन्टली नै ठ्याक्कै छुट्टिनु पऱ्यो, होइन भने अब केही समय ग्याप चाहिँ छोरो अलिकति ठुलो भइन्जेलसम्मलाई चाहिँ एटलिस्ट सही गलत छुट्याउन सक्ने। किनभने न म तिमीले त त्यसलाई उ गर्नलाई नै कराउँछौ गर्छौ होइन, जे भए पनि आफ्नो आमा हो, सही गरेको आफूले गरिरहेको छौ सबै कुरा, तिमीलाई हप्काउने अधिकार पनि छ। तर मलाई त एकदम त्यो म हेर्न सहनै सक्दिनँ त्यो। अनि मसँग गरेको व्यवहार पनि मलाई उस्तै लाग्छ त्यो, र ममा मलाई केही फरकै लाग्दैन तिमीले गर्ने व्यवहार।
त्यसले गल्ती गर्दा त हजुरले पनि हप्काउनुहुन्छ नि, हप्काउनुहुन्न र?
होइन होइन मैले उसलाई हप्काउने, त्यही त तिम्रो र मेरो व्यवहार, मैले उसलाई हप्काउने र तिमीले उसलाई हप्काउने छुट्टै भयो, तर उसलाई गरेको र मलाई गरेको सेम हुने भए भएर अब यो कुरामा यता हो छोरो, यहाँ हो तिमी बाबालाई मैले उता निरन सरसँग कुरा पनि गरेको छु, मैले मिलाएको पनि छु लकडाउनमा जान मिल्छ अरे भनेर। मैले गएर छोड्दिनँ मिल्छ, मैले कुरा गरिसकेको छु। पखनु पखनु छोरा, बस्नु।
ल बाबा मम्मी गट्टा खेलेको हेर ल।
भयो अहिले यसलाई पछि पछि मिस गर्दा देखाउनु। अहिले जाऊ ऊ गएर हेर, खोलो जाऊ, ओ खोलो, ओ त्यो फोन
फोन लिएर आऊ त मामुको, फोन लिएर आऊ त छोरो, फोन ल्याउ न एकचोटि।
जाऊ, फोन लिएर आऊ। छानु छानु बेबी प्रमो शङ्ख शङ्ख बजाउने अब शङ्ख।
देऊ त फोन ल्याऊ त, म फोन गर्छु, देऊ त। देऊ शङ्ख लगाइदिन्छु, देऊ त फोन, देऊ त शङ्ख लगाइदिन्छु। यहाँ देऊ।
मैले त्यति सजिलो लिएको डिसिजन होइन भने त
अनि हजुरलाई चाहिँ पर्मानेन्टली छुट्टिन मन छ कि ग्याप लिन मन छ?
होइन। म पनि ठ्याक्कै मलाई पनि थाहा छैन कि, मलाई पनि एकदमै
ल पुग्न
एकदमै गाह्रो नै भयो नि, त्यत्तिकै त भनेको होइन।
के गरेर बस्नुहुन्छ त हामी नभएपछि?
अब तिमीले मलाई खाना बनाएर दिँदा मलाई त्यो गाली गरेर भन्दा पनि अलिकति हप्काए जस्तो गरेर होइन त, तिमीलाई अधिकार त छ होइन, तिमीले गरी पनि रहेछौ, तर गरे भन्दैमा त्यसरी त मलाई चाहिँ अब मैले यो ऊ भनेर कम्प्लेन गर्ने कुरा छैन खासै भन्यो भने तिमीसँग पनि लिस्टै हुन्छ होला होइन, निकाल्यो होइन, मेरो पनि छ होला कमजोरी, म पनि त्यस्तो पर्फेक्ट मान्छे त होइन फ्रेङ्कली भनेर होइन, मेरो गल्तीहरू हुन्छ, तर अब
म दिनदिनै गाली गर्छु हजुरलाई। अनि होइन, म दिनदिनै गाली गर्छु हो मैले हजुरलाई, कराउँछु हो।
आफै विचार गर न के भइरहेछ भनेर, दिनकै भइरहेछ
मलाई त त्यस्तो लाग्दैन।
फिल त मलाई अब खै मलाई थाहा छैन मेरो मल्टिपल पर्सनालिटी डिसअर्डर हो कि तिम्रो मल्टिपल पर्सनालिटी डिसअर्डर हो, मलाई थाहा छैन। अब मुड स्विङ हुने कसको हो के हो, एकचोटिमा यसो चाट्यो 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 जस्तो गर्यो, त्यसपछि फेरि अनि पुरै कन्ट्रास्टिङ नै हुन्छ नि त्यस्तो पर्सनालिटी। अब खै मेरो हो कि तिम्रो हो, मलाई अझै त्यो बुझ्न पनि अब समय लाग्ने होला, केही टाइम लिनु पऱ्यो। यता आऊ छोरा, यहाँ आऊ, आउनुहोस्, यता आउनुहोस् न, बाबालाई लास्ट हगिदिनु, आज जाने हामी वालिङ, यहाँ आऊ। मैले आजको लागि कुरा गरेको छु।
ल ल
मलाई त्यही भने मलाई त्यो अब पकाएर खानु दिएको उसमा मात्रै त्यत्रो म त आजसम्म मेरो मम्मीले पनि हुन्छ नि त्यतिको अधिकार जमाउनु भएको छैन कि, मतलब हुन्छ नि मलाई अब म जहिले पनि तिमीलाई थाहा छँदैछ आफ्नो फ्रिडम कति प्यारो छ मलाई होइन। यहाँ त मलाई अझ स्पेसली
होइन, मलाई अचम्म लागेको कुरा अब पकाएर खान दिएकोमा अधिकार जम्मा छैन भनेको कुरा के, अब के अधिकार जमाएँ मैले?
थाहा छ यो कति हर्टफुल हुन्छ, त्यही त अब कुरा खोतल्दै गयो भने त अब के के निस्केला नि होइन। तिम्रो मैले भन्ने हो भने अझ मेरो धेरै निस्केला नि होइन। मलाई अब त्यो पनि थाहा छ, म मेरो आफ्नो कमजोरीहरू गल्तीहरू स्वीकार्नबाट पछि हट्दिनँ, तर मैले तिमीमा कहिले पनि आफ्नो गल्ती स्वीकार्ने त्यो मैले देख्दै देखिनँ कि हो। थाहा छ, म मान्छु तिमी अलि बढी एम्बिसियस छौ, करियर फोकस छौ, काम गर्नुपर्छ भन्ने मेन्टालिटी छ, कामको लागि होइन गर्छौ, तर मलाई शान्ति नै चाहिएछ कि, मलाई के म कसैको पछाडि त्यसरी छैन कि, साँच्चीकै भनौँ मलाई शान्ति नै चाहिएको छ। The reason I put this on video is यो हामीलाई पछि पनि थाहा होस् हाम्रो लास्ट कन्भर्सेसन चाहिँ हामीले we been vlogging for a long time, we been together as a family होइन। यो भन्दैमा हामी पछि पुरै सधैँलाई छुट्टी नै पर्छ भन्ने पनि होइन, मलाई पनि पछि रियलाइज होला, मेरो पनि आफ्नो मुड सेट होला, कुल होला होइन। यहाँ छोरो यहाँ ममालाई, ममाको आँसु झरिसक्यो हेर यहाँ, ममालाई चुप्प खाऊ जाऊ, ममालाई माया गर, उहाँ शङ्ख पनि बजिरहेछ, शङ्ख लिएर आऊ जाऊ। म प्लिज फर्गिभ मी, तर यो मैले युट्युबमा हाल्नुको लागि बनाएको होइन भिडियो। र लास्टमा रोइ छाडेँ। हे भगवान् मैले रोइदिएँ, हे भगवान्।
ओ my God, मेरो एक्टिङ स्किल। ओए हे भगवान, अम्मु अघि चुप्पा खाऊ भनेर भन्थे। ओए बेबी, ओए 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 ल ल, ओए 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 Shit, oh, I'm so sorry, please God. Oh God save you, Baba, Baba, ओए ओए ओए, हेर त खुसी हो त, यहाँ खतरा भ्युज आउनेवाला छ। मैले बवाल प्र्याङ्क गरेँ। ओए बुढी बाबा, ए हेर छोराले पनि ओए ओए बाबा भयो त। ओए कि काउन्टर हो यो, मलाई काउन्टर हो प्र्याङ्क। ओए रोएर ओए ओए भन त, काउकुची काउकुची काउची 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 काउची, मलाई काउन्टर हो। ओए गोप्रो तातिसक्यो, धेरै नलम्ब्यान मलाई हातमा जमाउन। ओए बाबा, ओए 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 बेबी, कसम मैले तँलाई थाहा छ त तेरो बुढो एक्टर हो भनेर। ओए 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 बुढी, ओए चुप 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 चुप, प्र्याङ्क गरेको भनिसक्यो त बाबा, जिस्केको लिटरली यहाँ मोबाइलमा के अरे अगाडि रेकर्डै छ, मैले बोलेको प्र्याङ्कै गर्छु भनेर। आइस तँलाई चाहिएको थियो त भ्युज चाहिएको थियो धेरै बाबा। ओए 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 बाबा, I'm so sorry यार, मैले त्यस्तो अलिअलि सिरियस हुन के के भने मलाई थाहा छ, म I'm really so ashamed, तर त्यस्तो ऊ होइन प्र्याङ्कै गर्न भने। I swear Baba, I swear on you, I swear on myself, I swear on anything बाबा, त्यस्तो मिन गरेर केही पनि भनेको होइन, मतलबले केही पनि भनेको होइन। ओए ओए भयो बाबा, ओए हात फुलिसक्यो मेरो, हेर्दा आजकल गोप्रो यो। अय्या भ्युज त आकाश छुने भयो, पातले खायो थप्पड, मा कसम मम्मी, अब त साँच्ची छोडिदिन्छु। कसरी पिटेको आया
त्यसरी हर्ट गर्न पाइन्छ त अनि।
बराबर हिसाब आज हक गर्नु। ए तेरो एङ्गल देखा न, तेरो साइडको पनि। आया कति हाम्रो देखा। यसलाई त्यसलाई धेरै इन्भल्भ नगरौँ। यो पुन्टे खालि क्यामेरा चलाउन हिँड्या हिँड्या गरेर हैरान। हट, क्यामराम्यान बन्ने हो पछि। नाइ रे, एक्टरै भन्छ।
अब मान्छे
कस्तो फिल भयो त?
के फिल भयो होला मलाई?
के फिल भयो त? भन न ठ्याक्कै के भयो होला मात्रै भन्न सक्छु मैले त।
गाह्रो भयो, अब गाह्रो भयो, के भन्नु गाह्रो भयो।
के चल्दैछ दिमागमा?
अहिले त ब्ल्याङ्क छु नि, तर त्यो त्यति बेला गाह्रो भयो त नि। आची गऱ्यो ऊ छोरोले, आची गऱ्यो ऊ।
ओ गड सेट, ए यही बेलामा गर्नुपर्ने यसलाई पनि। हेर यही आची गर्ने फेस अझ कुल्चिँदैछ। नाइ छि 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 छि, यसलाई पनि थप्पड हान्नुपर्ने, सबले खायो थप्पड। आची गर्ने छ्या के गर्ने होला अझ यी मेरो हातमा पनि लगाइदियो। ओ गड, ए गुन्टे
उता जाऊ तिमी, उता जाऊ, त्यो कट्टु खोल्नुपर्छ पहिला यहाँ।
हेट यार, यो केटो त यार कन्ट्रोलै छैन यार, कन्ट्रोलै छैन। कन्ट्रोल नि होता है पाजी, कन्ट्रोल छैन, कन्ट्रोल।
रुँदा रुँदै छोराको आची पुस्न आउँदाखेरि कस्तो फिल भइरहेछ?
यही त हो नि आमा भनेको, मजाले हाँस्दा हाँस्दै कहिले काहीँ
जान पाउँछु मलाई छोडेर भनिस् होला
त्यही खुसीमा हाँसेको नि, के अरे आँसु झारेको नि खुसी।
है। तर तिम्रो सपना विफल भयो, मैले प्र्याङ्क मात्रै हानेको हो। पठाउनु होइन, मेरो हात पोल्यो। बाई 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 बाई, अहिले एकछिन। ल यहाँ अमृतालाई टाउको दुखिसक्यो अरे, तर एकचोटि समीक्षा गर्नलाई मैले जबरजस्ती लिएर आएको छु। आयो फेरि कट्टु लिएर आऊ, कट्टु लिएर आऊ,
माथि फर्किसक्यो गोप्रो, त्यसले कहाँ भेटाउला र कस्तो।
कट्टु लिएर आऊ जाऊ। अब ल ल ल, एनिवे बल्ल बल्ल मनाएर लिएर आएको छु है। टाउको दुख्यो भन्दैछ, माइग्रेन भयो भन्दैछ, ओहो हैट फुच्चे बदमास फुच्चे, जहाँ पाइ त्यही हगुवा।
साँच्चै मेरो अनुहार तातेर टाउको दुखेर कस्तो भइसक्यो मलाई।
गोप्रो जति त तातेन होला, मेरो त खै वेब क्याम बनाएर नि युज गरेर भएर होला है, स्ट्रिममा क्या तात्ने भन्छ अरे।
ए त्यसलाई डबल प्रेसर परेको।
यहाँ आउलाई मेरो फुटप्रिन्टै जाला, ए फुटप्रिन्ट रे थम प्रिन्टै जाला जस्तो। अनि के तिमीले प्र्याङ्क हो भन्ने काहीँ फिल भएको थियो तिमीलाई त्यस्तो?
होइन, त्यो तिमी पहिला नाना लगाएर आउँछौ र होइन, त्यो फिल हुनु नहुनु भन्दा पनि कस्तो आरोप लागे जस्तो फिल भयो क्या मलाई त।
अँ
तिमीले मलाई गाली गर्छौ, हक जमाउँछौ भन्दा त भएर एकदम कन्ट्रोलै भएन क्या मलाई। त्यही भएर एक्टिङ गरेको त्यसले।
केसको एक्टिङ गरेको? मिथुन मिथुन मिथुनको ओए अबे ओए गर न मिथुनको अबे ओए राजेश हमाल ओए।
खै कटुले
साथीको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ। कस्तो रे राजेश हमालको गऱ्यो भने साथीको लागि यो हात फलाम हो भने के रे सलाम, साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि यो हात फलाम हो, फलाम हो भनेर यसरी बोल्नु पर्यो नि डायलग कि अबे ओए ए
सलाम ल हे भनिदेऊ न, हे भनिदेऊ यसरी यता क्यामेरातिर, क्यामेरामा, ऊ क्यामेरामा हे भन न,
ए बाबु तिमी धेरै यस्तो नगर न है।
ऊ त्यहाँ क्यामेरामा हे भन न।
साथीको लागि यो हात सलाम हो भने
साथीको साथीको
दुश्मनको लागि यो हात फलाम हो, फलाम।
साथीको भन, साथीको भन, पहिला हे भन, अब भन डाइलग भन, अब डायलग भन, डायलग भन।
भन भन। यो के खाले डायलग हो रे बच्चुवा?
साथीको लागि यो हात, साथीको लागि यो हात सलाम हो भन, भन साथीको लागि यो हात सलाम हो भन।
अरे दुश्मनको लागि।
हो हो हो
Thank you. एकछिन छोडिदियो भन नि तर त्यसलाई भगाउनु त्यही आइडिया एउटा।
के
ल भन त,
अयो के भन्ने,
के लाग्यो, कस्तो लाग्यो, कता लाग्यो, कहाँ?
यहाँ लाग्यो चित्त दुख्यो नि।
सरी भनेको कुराले।
अँ ऊ लट्ठी लिएर आयो छोरो।
अब प्र्याङ्कै भनेको थियो तिमीले पनि यसै प्र्याङ्क गरौँ
होइन होइन, अहिले त म होइन, मलाई अहिले त केही फिल भएको छैन होइन।
भनेर त के प्र्याङ्क गर्नु त नि होइन?
त्यो अब अगाडि पनि मैले केही फिल गरेको थिएन होइन। यहाँ आऊ, come come here, come here, come यहाँ यहाँ।
ल ल ल ल ए ल हेर, सबैले हेर्दै हुनुहुन्छ के गर्दैछ।
ए रुख भयो, रुख भयो, हेर त, रुख भयो, हेर न, रुख भयो।
अनि
अनि एकैछिन हजुर बोल्दाखेरि र त्यो एकछिन चाहिँ गाह्रो भयो त बोलीले, अनि के भन्या होला भनेर एकैचोटि चाहिँ गाह्रो भयो। फेरि अब यस्तो झगडै गरे पनि अनि बरु म धेरै इगो लिएर म कराउँला होइन, मैले बरु बस्दिनँ म भनेर भनौँला, तर हजुरले चाहिँ जहिले पनि मिलाउने हो नि त। अनि त्यस्तो होइन बाबा, यस्तो हो, अलिकति मच्योर्ड हुनुपर्छ यताउता भनेर हजुरले भन्ने हो नि त। अनि त्यसपछि त्यति कुरामा पनि मलाई ए छोड्छ भन्ने त छिँदै थिएन होइन। तर हजुरले त्यो के भन्छ, मम्मीले मलाई यस्तो हक जमाउनु भएको थिएन, तिमीले जमायो के के भन्दाखेरि त म त के के फिल भएको के, ल के भन्या होला यस्तो भन्ने जस्तो फिल भएर त्यहाँनिर चाहिँ मलाई गाह्रो भयो क्या।
अनि त्यस के के भन्नुभयो खै के के भयो भयो दिमागले मात्रै सुन्यो, अनि त्यो एकैचोटि रुन मात्रै आइरह्यो कि त्यसपछि के भयो नै थाहा छैन क्या, मै ब्ल्याङ्क भएँ। अनि त्यसपछि एकछिन प्र्याङ्क हो भनेपछि पनि के हो, अनि त्यो कन्ट्रोलै भएन क्या त्यो। अनि पछि
अब त्यो प्र्याङ्क गर्ने कुरामा थाहा छ कि मलाई अब यस्तै के के हुन्छ होइन, अलिअलि ग्राउन्ड छोडिन्छ, त्यसको लागि चाहिँ अडियन्समा पनि म माफी माग्न चाहन्छु।
होइन, तर त्यसपछि
मैले बोलेको कुराहरू त्यो मैले मनबाट भनेको होइन, यसै प्र्याङ्कै गर्ने भनेर, एज you all know, सबैलाई थाहा छ। कतिपय अब मनभित्रको भडास निकालियो होला, त्यो बेग्लै कुरा छ, बट स्टिल
अनि होइन पछि चाहिँ होइन, पछि चाहिँ प्र्याङ्क भनेर एकछिन मलाई चाहिँ त्यो रुन कन्ट्रोल भएपछि चाहिँ सक्यो। त्यस्तो उयो सोचेर बसिरहने, फिल भइरहने त्यस्तो त भएन।
मजा आयो, फ्रेस भयो।
त्यसै पनि म धेरै बेर सोचिराख्ने मान्छे त होइन होइन।
हाम्रो एक दिन अगाडिदेखि हल्का झगडा परेको हुनुपर्ने रहेछ कि प्र्याङ्क हान्न, होइन?
होइन, फेरि झगडा परेको भन्दा नि बेलुका राति टाउको पनि मसाज गरिदिँदै हुनुहुन्थ्यो। म टाउको यसो निन्द्रा खुलेको बेलामा टाउको थिचिदिनु भएको थियो, मैले थाहा पाएको थिएँ राति हजुरले।
कसले? छोराले होला, मैले त होइन,
नाटक नगर्नु है फेरि।
मैले त होइन, छोराले होला,
ए बाबा, म छोराले टाउको मसाज गर्छ उठेर, त्यसले त उठ्ने बित्तिकै बुबु माग्छ नि राति।
मैले त होइन, छोराले होला। कि तिमीलाई त्यस्तो हेलुसिनेसन भयो? म त निदाएपछि कहाँ?
ल ल ल, होइन होइन है, होइन होइन होइन, मैले थाहा पाएको थिएँ। अनि त्यसपछि अब त्यो त्यही त हो नि, माया लगाइहाल्छ नि जति रिस उठ्यो नि फेरि यसो गरेपछि त्यही हो।
अनि लास्टमा चाहिँ अब के छ त त्यो अडियन्सलाई भन्नुपर्ने, यस्तो प्र्याङ्कको पछाडि नलागौँ भन्ने कि प्र्याङ्कको पछाडि लागौँ भन्ने कि अझै अझै प्र्याङ्क आउँछ यस्तै यस्तै प्र्याङ्क भन्ने कि प्र्याङ्क भनेको थाहा नभइकन गर्ने हो भन्ने कि?
ए ओइ ओइ आया, होइन यस्तो हो, होइन यस्तो हो, प्र्याङ्क गर्न सक्नु त ठुलो खुबी हो। छोरो त्यो बल लिएर आऊ। मलाई होइन, कति अडियन्सले प्र्याङ्क गर्दाखेरि मैले नि गाली खाएको छु होइन, मम्मी नै पनि अब आत्तिनु भएछ होइन, तर त्यो भनेको
बिचरा मलाई बहिनीले पनि फोन गरेर त्यस्तो नि गर्ने हो, उहाँ ज्वाइँ साहबले पनि त्यस्तो पनि गर्ने हो प्र्याङ्क भन्नुभयो।
होइन, त्यो भनेको खुबी हो कि, किनकि तपाईँले सक्नुपर्छ कि भित्रबाट आँट आउनुपर्छ कि केही कुराको लागि गर्छु भनेपछि नि, जो पायो त्यहीले प्र्याङ्क गर्छु भनेर झ्याप्प प्र्याङ्क हुँदैन हेर्नु होइन। त्यसै मान्छेलाई रुवाउने अत्ताउने भन्ने कुरा त त्यो एक्टिङ तपाईँको स्किल देखा हो क्या त्यहाँनिर एक्टिङ।
हो रहेछ त्यो चाहिँ।
अब म त त्यस्तो एक्टर त होइन, त्यही पनि अब त्यही एउटा केही न केही स्किल त रहेछ नि भन्ने कुरा देखिया हो। अनि ल
अझ मेरो त फर्स्ट प्र्याङ्क फेल पनि भएको थियो, त्यत्रो सस सस बनाएर अर्काको हेल्प लिएर गरेको प्र्याङ्क सुद्धा फेल भयो।
त्यही फेल भएको उसमा अब अहिले रुवाइदिएको नि मलाई यसरी होइन। अनि त्यही हो, तर प्र्याङ्क गर्नु नराम्रो होइन, अब त्यस्तो अब डेन्जरै प्र्याङ्क गर्नु त भएन होइन, त्यसले गर्दा कसैलाई अलि अब उत्तिखेरै केही एक्सन लियोस् भन्ने प्र्याङ्क गर्न त भएन। तर रमाइलो गर्न त मलाई के त्यस्तो लाग्दैन हो, मलाई प्र्याङ्क भएर पनि मलाई किन गर्या भन्ने चाहिँ के पनि छैन होइन, ठिकै छ त एकछिन अब रमाइलो भयो होइन।
ल ल ल, पिन्टु सुत्यो, पिन्टु सुत्यो, हेर त पिन्टु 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 पिन्टु, ल ल ल, पिन्टु के भयो छैन, पिन्टुलाई उठाऊ, पिन्टु पनि सुतेछ, ऊ पिन्टु पनि सुतेछ, ऊ पिन्टु पनि सुतेछ, ल पिन्टुलाई उठाऊ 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 उठाऊ, पिन्टुलाई उठाऊ, ओ ल ल्याऊ।
बलभित्र गयो, जाऊ त लिएर आऊ त, ऊ जाऊ बल लिएर आउँछ र, बल लिएर आऊ है, दौडिँदै आऊ, दौडिँदै आऊ।
गुड। आज चाहिँ यो भएर लाउड हुन त्यति मन लागेन, लाउड मतलब नहुँ भनेर पहिलेदेखि नै त्यसरी नै प्लान गरेर एकदम सफ्ट भएर फेरि ओभर एक्टिङ हुन्छ नि त, ओभर एक्टिङ भयो भने थाहा भइहाल्छ फेरि।
होइन हजुरले मलाई उतानिर आएर मैले मेसेज रेकर्ड गराएको छु, के सुन्छौ, के रेकर्ड गर्नुभएको थियो?
ए मेसेज भनेको अगाडि त बोलेको छु नि त, आज म अमृतालाई प्र्याङ्क गर्दैछु भनेर भने त्यसमा म यो लुकेर किन भन्ने होइन, मतलब खडी खडो क्यामेरा लुकायो भने त थाहा भइहाल्छ यहीँ घर हो, जहाँ पनि अलिकति अब फेरि एङ्गल मिल्दैन कहीँ लुकाइहालौँ भने ल यति आँटिसक्यो ल आँटिदिउँ अझै आँटिदिउँ भनेर चाहिँ हातैमा लिएर ओए के भयो
ए अनि म सुनाउँ न त भन्ने होइन। ऊ त्यसलाई कहाँ लाग्यो? निन्द्रा लाग्यो जस्तो छ त्यो।
अनि आँटी नै हालौँ ल खिचेरै गरौँ न त, भिडियो नै बनाएको भनेरै गरौँ भनेर खुले छातीमै हानौँ गोली भनेर
होइन ठिकै छ, केही छैन, फ्रेस पनि भयो नि एकछिन, अब आँखा पनि सफा भयो रोएर।
पछाडिबाट नहानौँ भनेर है।
ठिकै छ, केही छैन।
त्यस्तो हुँदो रहेछ। थोरै अलिकति भएको झगडा फेरि मायामा परिणत पनि होला यति भएपछि।
त्यो माया त अब एकछिन मैले कहाँ हो पनि हेरेको थिएँ, त्यो फिल हुने कुरा पनि हो। बुढाबुढी झगडा गरेर गाली नै गरे पनि तँलाई मायै गर्दिनँ भने पनि माया भएर नै झगडा गरे हुन्छ होइन, भित्र माया हुन्छ क्या, जति त जा जेसुकै भने नि भित्र चाहिँ माया हुन्छ क्या।
अनि आफैलाई गाह्रो पनि भइरहेको हुन्छ, तर त्यो इगो बोलिरहेको हुन्छ नि त, अनि रिस बोलिरहेको हुन्छ, त्यो भएर त्यो ठुलो कुरै होइन।
तर रिलेसनसिपमा जहिले पनि भित्र माया छ बाहिर छैन भन्ने कुरा त्यस्तो गर्नु हुँदैन। भित्र माया छ भने बाहिर देखाउनु पनि पर्छ, जताउनु पर्छ, व्यवहारबाट पनि जताउनु पर्छ, होइन?
होइन, सधैँ झगडा गर्ने होइन, अब कहिलेकाहीँ झगडा त सबैको हुन्छ होइन, तर अब माया पनि देखाइन्छ नि, देखाइँदैन र। झापड खानु
झापड हान्दिनँ यार आज मलाई यार।
भयो, बन्द गर्नु।
फेरि हान्छु म भनी भनी हान्छु, भनी भनी हान्छु, तँलाई यही दिन मार्छु भनी भनी डेट तोकेर हान्छु।
ए
Thank you so much guys.
ऊ त्यहाँ हेर्नु त्यहाँ।
जीवन एउटा भ्रम हो, हामीले बनाउने भ्लगको नाम प्रम हो।
अब छिट्टै त्यो चेन्ज गर्नुपर्छ आफ्नै अनलाइनलाई प्रब्लम।
यसको क्रम जारी छ। आफ्नै अनलाइनलाई चाहिँ प्रम भ्लग्स नाम राखिदिने कि नराख्ने तपाईँ भन्नु होला है गाइस, कमेन्टमा लेख्नु होला। On that note, we will definitely catch you on the next episode. Thank you so much for all this love, guys. तपाईँहरूको मोटिभेसन, तपाईँहरूको मायाले नै हामी यसरी भिडियो बनाइरहेका छौँ, झापड पनि खाइरहेका छौँ। दुख्यो साँच्चीकै यार। यो कमजोर हात भन्नुभयो होला, हाउस होल्ड हात मात्रै होइन, यो आर्मी बन्ने हात हो। यो आर्मीमा ट्राई गरेको मान्छे हो, मतलब गरिसकेको मान्छे हो, धन्नै नभएको मात्रै हो, तर त्यति टफ मान्छे हो। Mummy bye bye.